चालु आर्थिक वर्षको पुस मसान्तसम्म जम्मा 12% पुँजीगत बजेट खर्च गरेका 15वटा मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अर्थ मन्त्रालयसँग 2 खर्ब 15 अर्ब 59 करोड 5 लाख रुपियाँ बजेट माग गरेका छन्। चालु आर्थिक वर्ष ती निकायका लागि 2 खर्ब 79 अर्ब 92 करोड 24 लाख रुपियाँ पुँजीगत बजेट छुट्याइएकोमा 6 महिनासम्म 32 अर्ब 88 करोड 25 लाख 54 हजार रुपियाँ मात्र खर्च भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सबैभन्दा धेरै 75 अर्ब रुपियाँ माग गरेको छ। प्राधिकरणले पुस मसान्तसम्म 34 अर्ब 22 करोड 60 लाख रुपियाँ मध्ये जम्मा 4.44% बजेट मात्र खर्च गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 60 अर्ब, ऊर्जा मन्त्रालयले 42 अर्ब 7 करोड र स्थानीय विकास मन्त्रालयले 15 अर्ब 60 करोड रुपियाँ माग गरेका छन्। यस्तै सिँचाइ मन्त्रालयले 11 अर्ब 50 करोड, स्वास्थ्य मन्त्रालयले 5 अर्ब 59 करोड, युवा तथा खेलकुद मन्त्रालयले 1 अर्ब 56 करोड र सहरी विकास मन्त्रालयले 1 अर्ब 50 करोड रुपियाँ माग गरेको अर्थ मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्रालयले 82 करोड 22 लाख, पर्यटन मन्त्रालयले 59 करोड, उद्योग मन्त्रालयले 47 करोड 91 लाख र पशुपक्षी मन्त्रालयले 19 करोड 27 लाख रुपियाँ माग गरेका छन्। चालु आर्थिक वर्ष 8 अर्ब 15 करोड 37 लाख रुपियाँ पुँजीगत बजेट पाएको ऊर्जा मन्त्रालयले हालसम्म 3.82, युवा तथा खेलकुद मन्त्रालयले 3.62 र उद्योग मन्त्रालयले 6.70% बजेट मात्र खर्च गरेका छन्। अर्थ सचिव शान्तराज सुवेदीले पुँजीगत बजेटको ठूलो हिस्सा ओगटेर खर्च गर्न नसक्ने अनि थप बजेट चाहियो भनेका आधारमा अर्थ मन्त्रालयले बजेट दिन नसक्ने बताएका छन्। उनले उपप्रधानमन्त्री तथा अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र 2 दर्जन मन्त्रालयका सचिवका सामु बजेटको चाबी मन्त्रालयसँग नै रहेको र आफू गार्ड मात्र भएको भन्दै गार्डलाई चाबी खोलेर जथाभावी गर्ने अधिकार नरहेको स्पष्ट पारे।
204 अर्ब पैसा छ, मैले सबैको भण्डारण गरेर यहाँ बसेको छु, बास्केट मेरो हातमा छ, चाबी चाहिँ तपाईँहरूले लगाइदिनु भएको छ। यो पैसा हाम्रो हो, डेस्क लास चाहिँ निकालेर बाँडिस पनि खान सक्नु भएको किन भन्नुभएको छ? 79 अरब सडक विभागको पैसा हो, 141 अरब पुनर्निर्माण प्राधिकरणको पैसा हो, 37 अरब कृषिको पैसा हो, 42 अरब विद्युत प्राधिकरणको पैसा हो। त्यो तपाईँले राख्नु भएको छ यहाँ, चाबी तपाईँले लाग्नु भएको छ, मलाई गाड बसाल्नु भएको छ यहाँ। अनि मैले त्यो गाड बसालेको पैसा कसरी झिकेर बाँड्छु? तपाईँहरूले के खर्च गर्नुहोस् कि मलाई खोल्ने अधिकार दिनुहोस्।
चालु आर्थिक वर्ष पुँजीगत बजेट 3 खर्ब 11 अर्ब 94 करोड रुपियाँ विनियोजन गरिएकामा त्यसको 89.7% बजेट 15वटा मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग छ। पुस मसान्तसम्म पुँजीगत बजेट 11.30% मात्र खर्च हुन सकेको छ। अर्थ मन्त्रालयले गत मङ्सिर 8 गते नै पुँजीगत बजेटको खर्च बढाउन तथा नयाँ कार्यक्रमका लागि थप बजेट माग नगर्न परिपत्र गरेको थियो।